एसईई रिइक्जामको नतिजा कहिले आउँछ, डेट फिक्स भयो। अब त्यो जानकारी पाउनुभन्दा पहिले सबैजना विद्यार्थीहरू पहिले एक एक लाइक गरिदियो, त्यसपछि म त्यसको जानकारी गराइदिन्छु। यसको कक्षा 10 एसईई रिइक्जामको नतिजा कहिले आउँछ त्यसको बारेमा युट्युबमा धेरै भिडियोहरू पाउन सक्नुहुन्छ, तर त्यो सबै भिडियो रङ छ, सबै भिडियो गलत छ। किनभने राष्ट्रिय परीक्षा बोर्डले कसैलाई पनि जानकारी गराउँदैन कि कक्षा 10 को अच्छा कक्षा 12 को नतिजा कहिले आउँछ त्यसको बारेमा कसैलाई पनि जानकारी गराउँदैन। राष्ट्रिय परीक्षा बोर्डमा सबै काम सकेपछि राष्ट्रिय परीक्षा बोर्डले आफै त्यसको नतिजा प्रकाशन गराइदिन्छ र प्रकाशन गराइसकेपछि एउटा सूचना प्रकाशन गर्छ कि कक्षा 10 को एसईई रिइक्जामको नतिजा प्रकाशन भयो। तर प्रकाशन हुनुभन्दा पहिले त्यस्तो कसैलाई पनि जानकारी गराउँदैन र सूचना पनि प्रकाशन गर्दैन। तर पनि युट्युबमा धेरै त्यस्तो रङ रङ भिडियो दिएको हुन्छ कि एसईई रिइक्जामको नतिजा 12 गतेको आउँछ, 18 गतेको आउँछ, 26 गतेको आउँछ, त्यो सबै रङ छ। तर यसको नतिजा कहिले आउन सक्छ त्यसको बारेमा बरु म जानकारी गराइदिन्छु। अब रिइक्जामको नतिजा खास गरेर एक महिनामा आउने गर्छ। खास गरेर रिइक्जामको नतिजा एक महिनामा आउने गर्छ। त परीक्षा कति गतेदेखि चालु थिए? परीक्षा त 22 गते या 24 गते सुरु थिए। परीक्षा 24 गतेदेखि 24 गते या 26 गते सुरु थिए। त्यसैको लागि यसको नतिजा खास गरेर एसईई रिइक्जामको नतिजा खास गरेर 25 गते पछि नै आउँछ। 25 गते पछि र 5 गते अर्को महिनामा 5 गते भित्र नै आउँछ। यस महिनामा 25 गते पछि र अर्को महिनाको 5 गतेदेखि भित्र नै आउँछ एसईई रिइक्जामको नतिजा। यसरी नै प्रत्येक कुराको जानकारी म यहाँ यो भिडियोमा निरन्तर अपलोड गरिरहेछु। त्यसैको लागि एसईई रिइक्जामको नतिजा आउने बित्तिकै नै म सबैजना विद्यार्थीहरूलाई जानकारी गराइदिन्छु र त्यसको बारेमा जानकारी पाउनको लागि सबैजना विद्यार्थीहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदियो। सब्सक्राइब सबैजना विद्यार्थीहरूले गरिदियो, किनभने मैले भिडियो राख्ने बित्तिकै नै सबैजनामा नोटिफिकेसन गइहाल्छ। ल आजको लागि विद्यार्थीहरू यति नै। सबैजना बुझ कि यसको नतिजा आउँछ, यसको नतिजा कहिले आउँछ त्यसको डेट फिक्स हुँदैन, डेट फिक्स हुँदैन, त्यो सबै रङ हुन्छ। आफ्नो लाइक, कमेन्ट, भ्यू पाउनको लागि त्यस्तो भनिदिन्छ, यति गतेको आउँछ त्यति गतेको, डेट फिक्स हुँदैन। त्यहाँ नतिजा प्रकाशन गरिसकेपछि त्यहाँ अहिले राष्ट्रिय परीक्षा बोर्डमा काम चलिरहेछ, सबैजना विद्यार्थीहरूको कपी चेक भइसकेछ। सबै कपी चेक भइसकेपछि अलिक काम केही केही बाँकी छ, त्यसलाई फाइलिङ गर्नुपर्छ। त्यो फाइलिङ भएपछि राष्ट्रिय परीक्षा बोर्डले आफै त्यसको नतिजा प्रकाशन गराइदिन्छ। त्यसपछि एउटा सूचना प्रकाशन गरिदिन्छ कि एसईई रिइक्जामको नतिजा प्रकाशन भयो, त्यो लेखेर त्यसपछि एउटा सूचना प्रकाशन गरिदिन्छ र अगाडि कसैलाई पनि र कहीँ पनि त्यस्तो सूचना प्रकाशन गराउँदैन। त्यस्तो सूचना आउने बित्तिकै नै म सबैजनालाई जानकारी गराइदिन्छु। त्यसको जानकारी पाउनको लागि सबैजना विद्यार्थीहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदेऊ। आजको लागि विद्यार्थीहरू यति नै।